पशुपतिनाथको छेउबाट म गौरीघाटतर्फ अगाडि बढ्दैछु र यस गौरीघाट र पशुपतिनाथको बिचमा पर्ने यो अत्यन्तै बलियो र विशाल चट्टानहरूमा पनि ऐतिहासिक पौराणिक कुराहरू, गुफाहरू रहेका छन् भन्ने मैले सुनेको छु। त्यही भएर म आजको दृश्यमा यतातिरको पनि म यहाँहरूलाई केही देखाउन लागिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो बागमती खोला हो भने, अनि यो माथिपट्टि देखिएको यो जङ्गल पारिपट्टिको यो मृगस्थलीको जङ्गल रहेको छ भने यतापट्टिको यो कैलाश डाँडाको जङ्गल रहेको छ र यसैको मुनि यो अत्यन्तै बलियो चट्टानहरू रहेका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ यो चट्टान यस्तो बलियो रहेको छ र यो चट्टानमा विभिन्न किसिमका गुफाहरू रहेका छन्। यहाँहरूले यहाँ पनि एउटा गुफा रहेको छ भने यो अहिले ताउका लागेको अवस्था छ। यहाँ शिव भगवानहरूको लिङ्ग यहाँ रहेको छ, यहाँहरूले पनि प्रष्टसँग देख्न सक्नुहुन्छ। अब म अझ अगाडि यहाँहरूलाई लैजान्छु, के के छ हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। यो बागमती खोला, त्यसै गरी यो पारिपट्टि देखिएको यो मसिनो सुन्दर मन्दिरहरू, यो पशुपतिनाथको ठक्क अपोजिट साइडको मन्दिरहरू रहेका छन्। यो बागमती नदी पनि यहाँ, अनि यहाँ तल चाहिँ पशुपतिनाथ पर्छ, पशुपतिनाथको मन्दिर भने यो चाहिँ गुजेश्वरी गौरीघाट हुँदै बगेर आएको बागमती नदी रहेको छ। यो पारिपट्टिको पनि यो यसरी मृगस्थलीको जङ्गल रहेको छ। यो माथिको यहाँहरूले देख्न सक्नुहुन्छ यो ऐतिहासिक गुफातिर म लैजाँदैछु यहाँहरूलाई। यो ऐतिहासिक गुफा यो कैलाश डाँडाको ठ्याक्क फेदमा बागमती खोलाको किनार र पशुपतिनाथ र गौरीघाट माताको मन्दिरको बिचमा पर्ने ठाउँमा रहेको छ यो यस्तो खालको गुफा। यहाँ भगवानहरूको यहाँ मूर्ति यहाँ रहेको छ यो गुफाभित्र। त्यसै गरी यहाँ अर्को पनि गुफा रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ गुफा। त्यसै गरी यहाँ पनि गुफा रहेको छ, यी प्रत्यक्षसँगले देख्न सक्नुहुन्छ यहाँ गुफा। यहाँभित्र चाहिँ के छ कसो छ अब यहाँभित्र जाने कुरो भएन। त्यसै गरी अब यतापट्टि पनि गुफाहरू रहेका छन्, यहाँ पनि गुफा रहेको छ, यहाँ पनि गुफा रहेको, गुफाको छेउमा यो शिव भगवान, त्यसै गरी यहाँ शिव भगवानको मूर्ति रहेको छ। यहाँले देख्न सक्नुहुन्छ यो विशाल चट्टानमा के के रहेका छन्।
र त्यसै गरी यो माथि पनि गुफा रहेको छ। अब म अर्को ठाउँमा लैजान्छु यहाँहरूलाई। यो गुफाको अगाडि यी बोरका रुखहरू, पिपलका रुखहरू रहेका छन् भने यस गुफाको छेउछेउमा यो तोरणहरू यसरी टाँगिएको छ। र त्यसै गरी यहाँ सूर्यघाट रामनारायण भजन भनेर यहाँ भित्तामा लेखिएको छ भने अब यहाँ भित्र पनि अब गुफा रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ गुफा। अब यो गुफा भएको ठाउँमा चाहिँ के छ त भन्दाखेरि यस्तो खालको पहरा छ है, पुरै पहरा छ यहाँनिर, पुरै पहरा छ यहाँनिर। यहाँ माथि पनि प्रवेश गर्ने गुफा रहेको छ भने अब यहाँ चाहिँ अहिले चुकुल लागेको अवस्था छ। यहाँ बाहिरबाट चुकुल लागेको अवस्था छ भने यहाँनिर यो पुरानो यहाँ भवन रहेको छ। यो भवन पनि अत्यन्तै जीर्ण अवस्था भइसकेको छ। बागमती नदी यो एरियामा थुप्रै घर पालुवा जनावरहरू अथवा घर पालुवा हाम्रो चाहिँ कुकुरहरू पनि यहाँ रहेको छ। घर पालुवा जन्तु जनावरहरू यहाँ यिनीहरूलाई खाना यहाँ पकाएर दिने गरिन्छ। म फेरि अब अर्को ठाउँको दृश्यहरूलाई देखाउनेछु। सुनसान अनि आनन्दको ठाउँ रहेको छ यो पशुपतिनाथको आसपासको एरियाहरूमा। यहाँ पनि बहुतै पुरानो मन्दिर रहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तो रहेको छ है। यहाँ पर चाहिँ यता अलिकति माथितिर चाहिँ गौरीघाट माताको मन्दिर रहेको छ यहाँ माथि। अनि यो बागमती खोला यसरी आयो है, यो चाहिँ बागमती खोला। यो पारिपट्टि चाहिँ मृगस्थलीको जङ्गल, अनि उहाँ माथि चाहिँ किराँतेश्वर महादेवको मन्दिर रहेको छ। अनि यतापट्टि यो पुरै डाँडामा चाहिँ यो तारबार लगाएको छ। त्यो तारबार लगाउनुको कारण चाहिँ त्यहाँ मृगहरू घोरलहरू चाहिँ पालिएको छ यहाँ माथि। अहिले म त्यसको ठ्याक्कै अपोजिट साइडमा छु। र यतापट्टि यहाँ रहेका यी पुराना मन्दिरहरू, मूर्तिहरू, ऐतिहासिक पौराणिक अनि इतिहासले भरिपूर्ण भएको, धार्मिक क्षेत्रले भरिपूर्ण भएको ठाउँ यो पशुपतिनाथको एरियाको दृश्यलाई मैले यहाँहरूलाई देखाइरहेको छु।
यो पारी पनि बहुत बलियो चट्टान रहेको छ। यहाँ एउटा ढल्किनु आँटेको मन्दिर छ यहाँ। यो पानी पर्न लागेको भएर चाहिँ यहाँ मन्दिरमा, शिव भगवानको यो मन्दिरमा यहाँ सेते र पाङ्ग्री पनि यहाँ बसेका छन्। यसरी टक्रक्क लाएर, यसरी टिक्रिक्क लाएर यहाँ बसेका छन्। यहाँ पानीले पनि यहाँ असर गर्दैन, घामले पनि असर गर्दैन। यस्तो ठाउँहरू रोजेर बसेका छन् यहाँ पाङ्ग्रीहरू र पाङ्ग्रे। अब म अझ माथितिरपट्टि जानेछु। अनि उयो माथिको डाँडामा चाहिँ यो कैलाशको चौरी, कैलाश डाँडा भन्ने गर्छ यहाँ माथि। यो कैलाश डाँडादेखि अलिकति मुनिको यो पहरामा चाहिँ यस्तो खालको गुफाहरू, सुरुङहरू, सुरुङ भन्दा पनि गुफाहरू रहेका छन् यहाँ। अब यहाँ माथितिर पनि एउटा मन्दिर छ, म त्यहाँ पनि जान्छु। यहाँ पनि मन्दिर छ, यहाँले देख्न सक्नुहुन्छ। यहाँ बोर्डमा पनि यहाँ केही लेखिएको हुनसक्छ, पढ्न सक्नुहुन्छ यहाँहरूले। यताबाट कस्तो सिनहरू देखिन्छ त त्यो पनि म यहाँलाई देखाउने छु। यो जङ्गलको बिचबाट आइरहेको छ बागमती खोला। हजारौँ लाखौँ वर्ष पहिला निर्माण गरिएको यी मन्दिरहरू अहिले पनि जस्ताको तस्तै रहेको छ।